आइतबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले काठमाडौँका विभिन्न मिठाई पसलहरूको अनुगमन गरेको छ। विभागको टोलीले Gulab fast food and restaurant, Sajankot मिठाई भण्डार, बागमती स्वीट्स प्राली लगायतका मिठाई पसलहरूको अनुगमन गरेको हो। अनुगमनका क्रममा धेरैजसो पसल अव्यवस्थित रूपमा सञ्चालनमा रहेको विभागले जनाएको छ।
किचनको बाहिरपट्टि चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको हुनाले त्यो खाद्य पदार्थहरूमा धुलोहरू आउन सक्ने सम्भावना देखिएको र फ्रिजको समेत नियमित रूपमा चाहिँ सरसफाई नभएको।
विभागले अनुगमनका क्रममा मापदण्ड विपरीत बिक्री वितरणका लागि राखिएका विभिन्न खाद्य वस्तु नष्ट गरेको छ। खाने तेल, विभिन्न खाले मिठाई लगायतका म्याद नाघेका वस्तुको प्रयोग हुने गरेको पाइएको छ। त्यस्तै अव्यवस्थित रूपमा सञ्चालनमा रहेका विभिन्न उद्योगहरूलाई व्यवस्थित बनाउन एक साताको लिखित म्याद समेत दिएको छ। सो समयसम्ममा पनि व्यवस्थित नबनाइए कानून अनुरूप कारवाही गरिने विभागले जनाएको छ।
पुनः अनुगमन गर्छौँ। त्यसमा त्यो कमी कमजोरी पाइयो भने हामीले त्यो कारखानालाई बन्द गर्ने सम्मका कारबाही गर्छौँ। त्यसको लागि हामीले जिल्ला प्रशासनबाट सहयोग लिएर हामी अगाडि बढ्छौँ।
विभागले चालु आर्थिक वर्ष 2074-75 को वैशाख महिनासम्ममा मापदण्ड विपरीत सञ्चालन गरिएका 22वटा उद्योगहरूलाई कारवाही गरिसकेको जनाएको छ। कारवाहीमा परेका अधिकांश उद्योगहरू अहिले बन्द भएको विभागले जानकारी दिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलको साथमा जीवन लिम्बू, काठमाडौँ।